मेट्रो भन्छ यसलाई, मेट्रो। तर फाइनली पुग्यो, इन्डिया पनि घुमिने भयो।
कुकुरले नेपालको मान्छेलाई फिदा हात टोक्ला।
यस्तै खोजेको कि यता पाउँदैन कि, कति राम्रो राम्रो पाउँछ।
Hello everyone, welcome back to the new video. के छ गाइस, हालखबर सन्चै हुनुहुन्छ होला। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ new day new vlog from Agra. यहाँ चाहिँ अनिसा चाहिँ आज चाहिँ हामी हिजो इन्डिया आएको अनि सेकेन्ड डे हो गाडीमा चाहिँ। अनि अहिले चाहिँ हामी आग्रा आइपुगेको छौँ। आग्रा भन्ने ठाउँमा अब यो खास चाहिँ मलाई स्पेसल यहाँको चाहिँ थाहा भएन, एउटा होटलमा रुकेको आएको छौँ। यो बाटोबाट आएको, इधर यता जानुपर्ने हो। म हिन्दी बोल्न थालिसकेँ गाइस, अब नरिसाउनु होला, यहाँ परिस्थितिले हिन्दी बोल्ने बनाइसक्यो मलाई। अनिसा भोमिट गर्दा गर्दा आँखा धोइसक्यो अनिसाको। हजुरबाबा पर हुनुहुन्छ। सो यहाँ चाहिँ खानासाना खानको लागि रोकेको अरे। अब यहाँ खानासाना खाएर अझै हाम्रो 3-4 घन्टा जति लाग्छ होला पुग्नको लागि। अनि यो कुकुरले चाहिँ मलाई पछ्याइरहेको थियो, बेटा हजुर कस्तो चिनेको जस्तो क्या।
मेरो दादा चाहिँ कुकुरको लागि बिस्कुट किन्नु जाँदै हुनुहुन्छ। दादालाई धेरै पछ्यायो यो कुकुरले। खायो।
उसले पछ्याउँदै, यो कुकुरले अब मलाई पछ्याउँदै पछ्याउँदै दिल्लीसम्म जान्छ।
हजुर बा। इन्डिया कुकुरले नेपालको मान्छेलाई फिदा हात टोक्ला। कुकुरसँग फ्रेन्डसिप भयो। कुकुरसँग फ्रेन्डसिप भयो।
खानासाना खानुपर्ने हुन्छ अनि जानुपर्ने हुन्छ यताबाट। मस्त भ्यू। आज हाम्रो ट्रेन पनि देख्यौँ यहाँको, जे होस् रोड चाहिँ बवाल लाग्यो, तर एकदम दामी क्या रोड चाहिँ। गाडी जस्तो जस्तो गाडी पनि राम्रै चलाएको थियो अहिले चाहिँ। अनि रोड चाहिँ धेरै बवाल रहेछ। अनि हाम्रो भाइ चाहिँ यहाँ न भाइ, भाइ हमारा इधर इन्डिया से, म नेपालीमा भन्छु ल, यो भाइले चाहिँ मलाई हेल्प गरेको छ हटस्पट दिएर है। क्या नाम है भाइ तुम्हारा?
अवधेश कुमार कामत।
अवधेश कुमार कामत। ये भी दिल्ली जा रहा है फर्स्ट टाइम है ना। हेर यहाँ कुकुरसँग फ्रेन्डसिप हो गया। हामी गाडीमा बसिसकेको छौँ। अब चाहिँ हाम्रो यहाँबाट सरासरी जान्छन् होला। एकैचोटि दिल्ली पुगेर यहाँ मेरो पावर ब्याङ्क चार्ज गर्दैछु, मोबाइल चार्ज खत्तम भएर यता अर्को गाडी आएर बसेको छु। पुग्न पुग्न आँटिसक्यौँ, अब 1 घन्टामा लगभग पुग्छौँ होला। ये देख सकते हैं आप लोग भन्दै क्या के के हो, डेन्जर डेन्जर ठाउँहरू चाहिँ। तर इन्डियामा त धेरै विकास रहेछ यार नेपालभन्दा यार, साँच्ची भनेको। रोडहरू हेर्नु त यो लेभलको पुरै क्या, तल माथि, त्यो माथिको फेरि के हो, रोड हो कि पुल हो कि ट्रेनको हो क्या हो, ट्रेनको रुट जस्तो छ। हेर्नु त यस्तो बवाल बवाल यार रोड चाहिँ। मैले उहाँ लोकाठाडीदेखि यहाँसम्म आउँदाखेरि कहीँ नराम्रो रोड चाहिँ देखिनँ क्या मैले। रोड चाहिँ एक नम्बर यार, अरू जेसुकै होस्, अरू त जेसुकै होस्, तर रोड चाहिँ बवाल रहेछ क्या, माने मैले यार।
हाँ।
फोर लाइन पुरै सरर है, उताबाट पनि यताबाट पनि, फेरि माथिबाट पनि छ। अनि बवाल छ यार। उयो ट्रेनको रोड हो, ट्रेन पटरी, रेलवे, रेलवे के भन्छ यसलाई, रेलवे। हेर्नु त दामी, यो चाहिँ मन पर्यो मलाई। घरहरू पनि बबाल बबाल, ठुल्ठुलो। भाइ साहब गरीबी तो इंडिया में भी है, देख सकते हो। सो गाइज हामी चाहिँ यो खोइ नोइडा हो कि के भन्ने सिटीमा आइसकेको छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले नजारा यसो बाहिरबाट। हामी चाहिँ फाइनली यो के रे बदरपुर
बदरपुर बोर्डर।
बोर्डरमा आइसकेको छ। हाम्रो अङ्कलले हामीलाई रिसिभ गरिसक्नु भएको छ। फाइनली लगभग 8 दुना 24 27 28 घन्टामा चाहिँ हामी यो ठाउँमा आइपुग्यौँ है, इन्डियाको यो ठाउँमा। यहाँको हालत चाहिँ देख्न सक्नुहुन्छ, यस्तो रहेछ। बाटो बाटोमा मात्रै सफा रहेछ, यहाँ त उस्तै रहेछ हो। जहाँ धेरै मान्छे त्यहाँ त्यति, जति धेरै मान्छे त्यति धेरै फोहोर भनेको हो क्या, जति धेरै मान्छे त्यति धेरै फोहोर। हेर्नु त, राम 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 कचरा हेर्नु त। बाटो त दामी थियो उतातिर, यहाँ त यहाँ आइसकेपछि त यहाँको नजारा चाहिँ यस्तो छ है। अनि से फाइनली पुग्यो, इन्डिया पनि घुमिने भयो। सो हामी चाहिँ जाँदैछौँ अब मेट्रो स्टेसन। मेट्रोबाट जाने अरे भनेर हजुरबा अनि आउँदै हुनुहुन्छ। फर्स्ट टाइम एभर अब मेट्रो पनि चढिने हो। बा कति धेरै हल्ला हो, हर्न बजाएको बजाइ। सो गाइस हामी चाहिँ यहाँनिर रेलवे स्टेसनको टिकट काट्ने ठाउँमा छौँ। फर्स्ट टाइम एभर तपाईँ गाइस देख्न सक्नुहुन्छ यहाँ चाहिँ रेल के हो त्यो, तुम्हारा भाइ ट्रेन में चढ गया भने जस्तो भयो क्या हजुर। मेट्रो भन्छ यसलाई, मेट्रो। तर यतातिर चाहिँ क्यामेरा स्यामेरा दिँदैन रहेछ। अघि मलाई तल नबनाउनु भिडियो भन्दै हुनुहुन्थ्यो आर्मीहरूले, त्यही भएर तल चाहिँ बनाउन पाएन। अनि चाहिँ त्यहाँ पर्खिरहेको छु, हामी मेट्रो पर्खिरहेको छौँ। मेट्रो आएपछि हामी यहाँबाट जान्छौँ। ऊ यताबाट आयो, सानो आयो। सो गाइस हामी चाहिँ ट्रेनको बाटो सकेर अब पुग्न लागिसक्यौँ, तर पुगेका चाहिँ छैनौँ। एकदम बेजोड थकाइको साथमा हामी अनिसाको अनुहार देख्न सक्नुहुन्न। अघि ट्रेनमा बस्ने बेला झन् कस्तो देखेँ क्या, हाँस्दा हाँस्दा म एक्लै हाँस्दा हाँस्दा हाँस उठेर, तर यो चुच्चो त्यो त हाँस त्यस्तो भएको छ अनुहारमा। अनि अब चाहिँ हामी पुग्छौँ, लगभग पुग्न आँटिसक्यौँ। नमस्कार। ओ my God, finally पहुँच गए हम लोग। यता हो क्या, यता र यो हो ठुलो टक्क नगएर नहाँस भयो होला। ल यता हाम्रो कान्छेमासँग चाहिँ भेट्दैछौँ। फाइनली हामी आइपुग्यौँ।
हेलो हेलो,
दुई दिन पो लाग्यो त हौ।
यता
राम्रो के हो यस्तो, धेर यत्रो टाढा पनि बस्ने हो।
यो ब्याग राख्नु त। हेर अनुहारलाई बडा कस्तो भएछ मेरो नानी।
अन्वेषाको अनुहार हेर्नु न कस्तो देखेको, हाँस उठेर म त अनुहार हेर्दै हाँस उठेर।
कुचुक्क परेर आयो।
यहाँ त क्यामेरा चले खानु हुँदैन त्यो।
के खानु खानु केही हुँदैन, खानु कसैले के गर्दैन। म छु त यहाँ, नडराउनु, खानु। म छु यहाँ, चिन्ता मान्नु पर्दैन। म भइहाल्छु।
लु हात खुट्टा धुनु, हात खुट्टा।
कहाँ हो?
आइज त बरु चप्पल दिनु त।
बाले
नै अर्जुनलाई।
ए ल छोरो, ल
कता हो? ल सो गाइज फाइनली आइपुग्यो, थाकेर पाकेर पहेँलै हरियै भएर भए पनि दिल्ली आइपुग्यो। अनि यहाँ हाम्रो खास के को लागि आएको भनेर चाहिँ म तपाईँहरूलाई भोलि भन्छु, त्यही पनि मैले आधी बाटो पनि कता कता भनिसकेँ होला। यता मेरो आन्टी, अनि स्पेसल चाहिँ हाम्रो यहाँ बहिनी छिन्। बहिनी रुन आँटेको किन एक्कासी एक्साइटेड? आरे हाँसिदिएको ल्यो दादाले म खेलेको पैसा, यो नेपाली पैसा उही नेपालमै गएर चलाउनु पर्छ भनेर क्या, यहाँ चलाइदिइहाल्छ नि फेरि होइन।
म आगो छोड्नु भन्यो के त्यो ग्यासै हो, आगो नकिन्नु
ए अब यत्रो मैले त
पर्दैन,
यत्रो बाटो आएको के को आगो भन्थ्यौ होइन। भोलिदेखि त माम माम खाने गुवाम के गुवाम होइन। दादाले नमस्ते गरेको, नमस्ते दादा भनेको हो हो। सो यसैको लागि उसैको लागि हामी चाहिँ आएको है। उहाँबाट यत्रो दुःख कष्ट गरेर अनिसा पनि यहाँ देख्न सक्नुहुन्छ, अनुहारको रङसङ उडाएर भए पनि आएको थिएँ। आएर होइन बहिनी होइन, राम राम राम, चिनेकै जतिको दिन त हौ, चिनेकै
माथि कुरा बनाएर बस्नु।
के हो र नाम के पो भन्छ हौ, नाम पनि आउँदैन।
जतिकै दिन त हौ। आम्बो डल्लो पऱ्यो हेर न,
आउने कहिले
के पो भन्छ नाम भन्नु त।
डल्लो पऱ्यो। नाम त मैले थाहा छैन।
प्रियन्सा
प्रियन्सा, प्रियन्सा अरे ल,
ल
मलाई नै हेरेको हेरै छिन् त। के हौ के हौ?
चिनी होला नि।
बहिनी सानो मोटी मोटी यस्तै अरूलाई हेरेको हेरेको गर्थेँ। के भयो अबै यस्तो मजाले हाँस्थ्यो।
आमा एक्साइटेड, पुरै एक्साइटेड।
ओ नानी पैसा लागिस् तैँले बहिनीको
मैले दिनु होइन बहिनीलाई, खै बहिनीको पैसा यही होला।
के?
आइपुग्यो होइन त फाइनली, फाइनली फाइनली आइपुग्यो सानो दादाहरू।
ल बाबु ल अब खाना साना
अब ठुलो भएपछि आमा मम्मा भन्यो होला, हेर्न गाला जोडेर बसेको ल हेर यहाँ हामी त गाला जोडेर बसेको तपाईँको छोरी मसँग।
कति मोटी, कति मोटाएको।
दिदी चाहिँ यता, बहिनी चाहिँ यता, ठ्याक्कै दिदी जस्तो रहेछ त नत्र। सो गाइस अब चाहिँ हामी खानासाना खान्छौँ। पहिला एकदम भोक लागिरहेको छ, त्यसपछि हामी कोछेली पनि दिन्छौँ तिम्रो मामुलाई। ल हामी खाना खान्छौँ, एकदम भोक लागिरहेको छ, मजाले खाना नखाएको कति दिन भइसक्यो, ग्यास भइसक्यो, राखिदिउँ। गाइस खानासाना खाइयो, अब ढल्कियो टन्न भएर यहाँ त
कसैले देखो त बेटा, नानीको लागि ठुलो मामुले
यो मम्मीले पठाउनु भएको।
यो होला हुँदैन।
अनि सबले चाहिँ के भन्नु
यसमा चाहिँ के छ हौ, खोइ ल्याउनु म खोलिदिन्छु, खोल्नु त
खोइ खुवा खुवा
होला सायद कुवा बनाएको छ भने
त आफूतिर गर्नुभयो।
गनाएन यो
गर्न खाइन।
अपुङ जस्तो गनाएको हो कि। खाना त बास्ना
मिठो छ बस। यो के गरी गरम गरेर खान्छन् कि त्यत्तिकै? पहिला त्यत्तिकै टेस्ट गरौँ है।
गर्नु न। ऊ यहाँ लिसाइसकिन् बुइनी। Hello everyone.
खाना ल
हैट हैट हैट,
खाने भात खाएको छैनौ? भयो मलाई त बुढी।
बाफ्रे को के के पठाउनु भएको रहेछ?
कस्तो यसको टेस्ट,
रोटी रहेछ, रोटी त बिचरा टुक्रा टुक्रा भयो।
यसको टेस्ट लिउँ है पहिले।
खाऊ।
कस्तो छ? मिठो छ? ए यतिकै खाने हो?
मिठो छ।
खै बनाउनु भएको थियो के के गरेर गुलियो होला नि के मिठो।
गुलियो गुलियो मिठो हालौँ है।
रे के छ त हाल खबर? ऊ चाहिँ हाम्रो जेठी बहिनी है, फेरि
ठिक छ।
मोटाइछ त जेठी बहिनी पनि। अपङ्ग हुनु जस्तो।
तिमी त भोलि खाने।
यहाँ
लुगा मेरो लुगा के होला?
कसको? तेरो हो? अर्को लुगा
के छ त्यो भित्र होला?
ए लिनु, यो पनि तपाईँलाई कोसेली हो। यति होला, त्यसमै होला।
जुत्ता। अर्को बन्ने पनि छ, अर्को बन्नेको चाहिँ के हो?
खै निकाल्दा यो मेन कोसेली चाहिँ यहाँ छ क्या,
नानीलाई भोलि दिनु
हेरौँ न, हेरौँ न,
होइन, भोलि दिनु।
न त भोलि दिनुपर्छ क्या हो है। तर हेर्नु हेर्नु केही पनि हुँदैन।
हेर्नु पर्यो नि।
अनि तपाईँहरूले अर्डर गरेको फिर्ता गर्नु भयो
ऊ यहाँ ऊ कान्छी छेमाको लागि पनि यो लुगा खोइ त।
यो मेरो लागि? अच्छा, त्यही भएर बिनाले सरप्राइज छ भन्दै रहेछ नि त।
हेर त बहिनी, ठिक त हुन्छ हुँदैन मोटी सब दिदी बहिनी जति त या हुनुहुन्छ।
राम्रो मोटी भएको छु त,
सेम बहिनी जस्तो रहेछ त त्यो टोपीहरू सबै
मोटा छु नि म।
यो चाहिँ छोरीको बहिनीको,
क्या त्यो अर्डर गरेको आएन, ठिकै भयो।
ल, thank you so much, thank you so much दिदी, भेनाजु, बिना, सबैलाई धेरै माया सम्झना।
आएन।
छोरीको लुगा हेर्नु नि त्यहाँ, कि देखाइसक्नु भएको थियो मम्मीले?
नै कहाँ देखाउनु, सरप्राइज भन्ने खानुलाई हो।
त्यो लुगामा
मैले यस्तै खोजेको कि यता पाउँदैन कि, कति राम्रो राम्रो पाउँछ तर यस्तो पाउँदैन क्या यो टोपीहरू यस्तो पाउन्न के।
टोपी छ, जुत्ता छ।
अबुई ल हेर मान्छेको
यस्तो गरिदिनु पऱ्यो।
ल
ओइ
खै सो गाइस हामी चाहिँ आइपुग्यो। अब हेर्नु दुईचोटि भनिसकेँ होइन, अनिसाको होला।
कसको बाबुको हो?
मेरो
अब चाहिँ एकछिन हामी रेस्ट गर्छौँ थकित अवस्थामा।